नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको दाहाल नेपाल समूहद्वारा पार्टी र चुनाव चिन्हको आधिकारिकता दाबी, आवश्यक परे बहुमत सदस्य आयोगमै उपस्थित गराउने। प्रधान न्यायाधीशको असहमतिले संवैधानिक परिषदको बैठक रोकियो, संवैधानिक आयोगको नियुक्ति संकटमा। र नेपालले एसियन भलिबल च्याम्पियनसिप खेल्ने पक्का, च्याम्पियनसिप अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म आयोजना हुने। अब समाचार विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले निर्वाचन आयोग पुगेर पार्टी र चुनाव चिन्हको आधिकारिकता दाबी पेश गरेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल सहितका नेता आयोग पुगेर राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार दाबी पेश गर्नुभएको हो। वरिष्ठ नेता खनालले 441 सदस्यीय केन्द्रीय कमिटिको झण्डै 70% सदस्य आफूहरूसँग रहेको साथै केन्द्रीय कमिटी बैठकहरूबाट प्रमाणित तथ्य, प्रमाण र विधानको व्यवस्था समेटेर दाबी प्रस्तुत गरेको बताउनुभयो। आवश्यक परे बहुमत सदस्य आयोगमा उपस्थित गराउने दाहाल नेपाल समूहले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। बुधबारका लागि बोलाइएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ संवैधानिक परिषदको बैठक बोलाउनु भएको थियो, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको असहमतिका कारण परिषदको बैठक राख्ने प्रयास असफल भएको छ। प्रधानमन्त्री ओलीद्वारा संसद विघटन गरिएकै दिन गत पुस 5 गते संवैधानिक परिषदले विभिन्न 11वटा संवैधानिक आयोगहरूमा 38 जना पदाधिकारी नियुक्तिको सिफारिस गर्नुभएको थियो। सो सिफारिस संसदीय सुनवाईका लागि संसद सचिवालयमा सोही दिन दर्ता भएको थियो, तर सो पत्र सभामुख अग्नि सापकोटाले सोमबार परिषदमै फिर्ता पठाइदिएपछि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक राख्ने प्रयास गर्नुभएको थियो, जुन प्रयास सफल हुन सकेन। डाक्टर गोविन्द केसीले 20औं पटक आमरण अनसन बस्ने घोषणा गर्नुभएको छ। उहाँले दुई बुँदे माग अघि सार्दै फागुन 12 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो। डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै संविधानको रक्षा र संवैधानिक निकायहरूमा नियुक्तिका लागि सारिएको सिफारिस रद्द गर्नुपर्ने दुई बुँदे माग अघि सार्नु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 171 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,71,289 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 259 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,66,859 पुगेको छ। हाल देशभर 2,400 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1 जना कोरोना संक्रमितको ज्यान गएको छ। यससँगै देशभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2030 पुगेको छ। सहज ढंगले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेसा तथा व्यवसायीहरू सङ्घर्षमा उत्रिएका छन्। मंगलबार बालुवाटारमा सडक प्रदर्शन गर्दै कोरोना महामारी पीडित विभिन्न पेसा तथा व्यवसायीहरू सङ्गठित रूपमा सङ्घर्षमा उत्रिएका हुन्। मौद्रिक नीतिमा साना व्यवसायीलाई नसमेटिएको तथा बैंकको अन्याय अत्याचार बढेका कारण आन्दोलनमा आउनु परेको महामारीबाट पीडितले बताएका छन्। मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायीलाई काम गरेर खाने वातावरण बनाइदिन माग गरिएको छ। नेपालको सिनियर राष्ट्रिय महिला भलिबल टिमले एसियन च्याम्पियनसिप खेल्ने पक्का भएको छ। एसियन भलिबल महासंघ एभीसीको बैठकले यस वर्ष चीनको गुन्जाओमा हुने एसियन च्याम्पियनसिपमा नेपाललाई छनौट गर्ने निर्णय गरेको हो। चाइना भलिबल संघले आयोजना गर्ने एसियन च्याम्पियनसिप अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म आयोजना हुँदैछ। प्रतियोगितामा आयोजना चीनसहित 16 टिमले सहभागिता जनाउनेछन्। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
योहो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
घर घरमा हिमगिरी।
श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।
2 PM Akbari Noodles, the hottest noodles of Nepal.